नमस्कार, स्टुडियो प्रशंसामा यहाँहरूलाई स्वागत छ। म प्रिन्स मन कार्की। बिराज भट्टको क्रेज आजभन्दा लगभग 20-25 वर्ष अगाडिदेखि एक छत्र रूपमा कायमै छ। यसबारेमा हामीले भनिरहनुपर्छ जस्तो लाग्दैन, त्यो पनि आज आएर, किनभने बिराज भट्टले गरेका पछिल्ला सबैजसो चलचित्रहरू बक्स अफिसमा राम्रैसँग सफल भएको देखिन्छ। त्यो नेपाली चलचित्र उद्योगमा होस्, त्यो भोजपुरी चलचित्र उद्योगमा होस् र अन्य फिल्म इन्डस्ट्रीमा पनि उनको राम्रै दबदबा र राम्रै छाप रहेको कुरा त सबैलाई जानकारी नै छ। आज हामीले कुरा गर्दै गरेको भनेको बिराज भट्ट जति बेला उनी स्टारडमको एउटा पिकमा थिए अथवा नेपाली चलचित्र उद्योगका एक्सन स्टारको रूपमा जुन बेलामा एउटा लेभलमा थिए, त्यो बेलामा उनले कसरी चाहिँ काम गरे, कुन हिसाबले काम गरे, कस्तो थियो उनको आइडेन्टिटी, त्यति बेलाका उनका काम क्रियाकलाप र शैली कस्तो थियो भन्ने भन्दा पनि आज आएर पनि बिराज भट्ट उस्तै तरिकाले जुन उनको कमब्याकको कुरा चलिरहेको छ त्यो एकदमै धमाकेदार हुनेवाला छ भन्ने एक किसिमको विश्लेषण हुन थालिएको छ। इन्डियाको कुरा गर्ने हो भने अथवा बलिउडको कुरा गर्ने हो भने केही समय अगाडि, केही वर्ष अगाडिदेखि शाहरुख खानको जुन हिसाबले चाहिँ स्टारडम सकिएको, अब उनको समय सकिएको भन्ने खालका कुराहरू जुन हिसाबले आएका थिए, त्यसपछि शाहरुख खानले लगभग 5 वर्ष ग्याप बस्नु पर्यो, 4-5 वर्ष ग्याप बस्नु पर्यो। त्यस पछाडि उनी जसरी फर्किए त्यसपछि धमाकेदार उनको कमब्याक थियो र त्यस्तै त्यस्तै ब्लकबस्टर चलचित्रहरू ब्याक टु ब्याक उनले दिएका हुन्। एकै वर्षमा अर्थात् एउटै वर्षभित्र 3वटा ब्लकबस्टर चलचित्र शाहरुख खानले दिए र आज उनी बलिउडको मात्रै नभएर संसारको ध्यानाकर्षण आफूतिर तान्न सफल भएका छन्। फेरि एकपटक हुन त उनलाई ग्लोबल सुपरस्टार भनेर अलरेडी उनलाई घोषणा गरिसकिएको छ। संसारकै सबैभन्दा सुप्रसिद्ध सुपरस्टार भनेर पनि उनलाई घोषणा गरिसकिएको छ। हलिउडका ठुला ठुला एक्टर तथा एक्ट्रेसहरू पनि उनीभन्दा पछाडि छन् आजको दिनमा। बिराज भट्टलाई आज इन्डियाका शाहरुख खानको तुलना अथवा उनको जुन तरिका थियो त्यस्तै हिसाबले यहाँ बिराज भट्टलाई शाहरुख खानसँग तुलना गर्न थालिएको छ। यस्तो किसिमको कमब्याक जसलाई चाहिँ धेरै समयदेखि नेपाली दर्शकहरूले खोजिरहेका थिए भन्दा फरक पर्दैन। निखिल उप्रेती, राजेश हमाल, रमित ढुङ्गाना, दिलीप रायमाझी लगायत थुप्रै त्यस्ता एक्टरहरू जुन पछिल्लो समयका पुरानो समयका एक्टरहरू छन्, अझ स्पेसली भन्ने हो भने महानायक राजेश हमालको कुरा अझै धेरै, निखिल उप्रेतीको कुरा अझै धेरै गरिरहेका छन् दर्शकहरूले। यसरी कमब्याक हुनुपर्छ, जुन हिसाबले कमब्याक हुँदाखेरि दर्शकहरू एकदमै खुसी हुने र साँच्चीकै कुनै पनि चलचित्र हेर्दै गर्दा हलमा बसेर, कुनै पनि चलचित्र हेर्दै गर्दाखेरि हलमा बसेर कुनै फिल्म हेर्दैछु, साँच्चीकै फिल्म हेर्दैछु भन्ने आभास दिलाउने त्यस्ता किसिमका स्टारहरू र आभास दिलाउने त्यस्ता किसिमका फिल्महरू आउन जरुरत छ। त्यो हुनको लागि एउटै मात्रै आइडिया, एउटै मात्रै तरिका सम्भव छ। के त भन्दा महानायक Rajesh Hamal action star, Biraj Bhatt action star, Nikhil Upreti, त्यसै गरी रमेश उप्रेती लगायतका पुराना समयका जुन बेलामा उनीहरूले आफूले आफूलाई साँच्चीकै एक किसिमले आइडेन्टिफाई गरेका थिए, आफूले आफूलाई परिभाषित गरिसकेका थिए नेपाली चलचित्र उद्योगमा। हो, साँच्चीकै हामी चाहिँ चलचित्र उद्योगकै लागि बनेका हौँ र चलचित्र उद्योगमा हाम्रो राम्रो छाप थियो र रहनेछ भन्ने हिसाबले आफूलाई फेरि एकपटक प्रमाणित गर्नुपर्ने र नेपालको नेपाली फिल्म इन्डस्ट्रीमा एकचोटि फेरि दबदबा छोड्नको लागि, एकपटक फेरि आफ्नो स्टारडम देखाउनको लागि फर्किनुपर्ने भन्ने किसिमका मागहरू आइरहेकै बेलामा बिराज भट्टले बाह्र गाउँ ल्याउँदैछन्। बाह्र गाउँका चर्चा परिचर्चा डे वानदेखि उत्तिकै र उस्तै तरिकाले चलिरहेको छ। जताततै बिराज भट्ट, जताततै समीर भट्ट, बिराज भट्टका बाबु छोराको मात्रै चर्चा परिचर्चा भइरहेका छन्। यसो भन्दै गर्दा हामीले डे वानदेखि जब समीर भट्टको एउटा फोटो सार्वजनिक गर्दै बिराज भट्टले फिल्मको घोषणा गरेका थिए, त्यही दिनदेखि नै हामीले यो चलचित्रको बारेमा विभिन्न भिडियोहरू बनाएका छौँ। लगभग 50 भन्दा बढी भिडियोहरू यो चलचित्रको विषयमा हामीले तीनवटा च्यानल, हाम्रो च्यानल प्रशंसा, स्टुडियो प्रशंसा र सिनेपत्र, यी तिनैवटा च्यानलहरूमा हामीले यो चलचित्रको बारेमा धेरैभन्दा धेरै भिडियोहरू बनाएका छौँ। लगभग 50 भन्दा बढी भिडियोहरू बनाएका छौँ र हामीले भन्दै आएका छौँ एउटा त्यस्तो चलचित्र आउँदैछ जुन फिल्म आइरहेको छ, त्यो फिल्मलाई हेर्दै गर्दा साँच्चीकै हलमा बसेर फिल्म हेर्दैछु जस्तो आभास यो चलचित्र बाह्र गाउँले बनाउनेछ भनेकै हौँ। तर पछिल्लो समय एउटा गीत आएको छ यो फिल्मको, त्यो फिल्मको गीत आउँदै गर्दा सिनेमा हेर्न जाउँ बाह्र गाउँ भन्ने जुन गीत आएको छ त्यसले चाहिँ अलिकति कहीँ न कहीँ दर्शकहरूलाई एउटा राम्रो जेन्युन अडियन्सलाई अलिकति थोरै चाहिँ कहीँ न कहीँ अलिकति हिट गरेको हो कि, अलिकति थोरै त्यसले चाहिँ अझै केही नपुगेको हो कि भने जस्तो अपेक्षा गरे अनुसारको नआएको हो कि भन्ने कुराहरू चाहिँ आइरहेका छन्। तर आज मैले यो विषयमा कुरा उठाउन खोजेको चाहिँ पक्कै पनि होइन। आज मैले कुरा उठाउन खोजेको बिराज भट्टको त्यति बेलाको स्टारडम आज पनि जस्ताको तस्तै छ र आज पनि बिराज भट्ट लगायतका ती सुपरस्टारहरूको डिमान्ड नेपाली फिल्म इन्डस्ट्रीमा विशेष गरी नेपाली दर्शकहरूको मन मस्तिष्कमा उस्तै छ र उनीहरूको एक किसिमको डिमान्ड छ कि तिनै व्यक्तिहरूले आएर फेरि राज गर्नुपर्छ भन्ने खालको छ। त्यो हिजो मात्रै पनि देखियो। बिराज भट्टलाई जुन हिसाबले नेपालका राष्ट्रपति रामचन्द्र पौडेलको हातबाट पुरस्कृत गर्ने एउटा जुन कार्यक्रम थियो, औपचारिक कार्यक्रम थियो, त्यहाँ बिराज भट्ट उपस्थित हुँदै गर्दाखेरि उनलाई जुन किसिमको स्वागत भयो, जुन किसिमको उनको चाहिँ वाहवाही भयो, जुन किसिमले उनका नाममा र उनको चलचित्रको नाममा नाराबाजी भए, त्यो हेर्दा साँच्चीकै लाग्थ्यो एउटा सुपरस्टार आज पनि बिराज भट्ट नै हो। थोरै मात्रै नेपाली फिल्म इन्डस्ट्रीमा थोरैभन्दा थोरै औँलामा गन्न सकिने सुपरस्टारहरू छन्। राजेश हमाललाई महानायक भनेर हामीले घोषणा गरिसकेका छौँ र हरेक जनजनको मन मस्तिष्कमा महानायक राजेश हमालले महानायककै रूपमा राज गरेकै छन्। अब निखिल उप्रेती र बिराज भट्टलाई एक्सन स्टारको जनरामा एक हिसाबले एक लेभलमा एक किसिमको हाइप र एक किसिमको आइडेन्टिटी जमानादेखि नै दिँदै आइरहेको हो र हरेक जनजनको मन मस्तिष्कमा त्यही हिसाबले उनीहरूले आज पनि राज गरिरहेका छन्, जसको उदाहरण जुन छनक थियो हिजोको कार्यक्रममा बिराज भट्टले देखाइरहेका थिए। त्यो लिगेसी, त्यो उनको एउटा एक किसिमको आइडेन्टिटी, त्यो एक किसिमको उनको औरा जुन एउटा चाहिँ अटायर थियो, त्यो हिजोका दिनमा पनि थियो, आज पनि जस्ताको तस्तै हुँदैछ र जुन तरिकाले उनले काम गर्दैछन् भोलिको दिनमा पनि यो डेफिनेटली रहन्छ भन्ने कुरा देखाउँदै थिए अथवा देखाइरहेका छन्। हरेक ठाउँमा बाहिर जब उनको इन्ट्री हुन्छ त्यहाँदेखि भित्र पुरस्कृत हुने समय र त्यसभन्दा पछाडिसम्म पनि बिराज भट्ट बिराज भट्ट बाह्र गाउँ बाह्र गाउँ भइरहँदाखेरि साँच्चीकै यदि चलचित्र राम्रो बनेको छ भने भोलिको दिनमा सबैभन्दा राम्रो, सबैभन्दा ठुलो चुरो कुरो त कन्टेन्ट नै हो। चलचित्रको जतिसुकै वाहवाही भए पनि, जतिसुकै चाहिँ तारिफ भए पनि, जताततै झ्याली पिटाइए पनि यदि कन्टेन्ट राम्रो छैन, त्यसको विषयवस्तु राम्रो छैन, कथावस्तु राम्रो छैन र त्यसले अडियन्सलाई तान्न सकेन, त्यसले क्यास गर्न सकेन, अडियन्सको ध्यान आकर्षण गर्न सकेन भने चलचित्र असफल हुन्छ। यो त मैले भनिरहनु पर्दैन। त्यस कारणले पनि चलचित्र असोजको 24 गते फुलपातीबाट रिलिज हुँदैछ, तबसम्म हामीले कुर्नुपर्छ र यदि चलचित्र राम्रो छ भने बाह्र गाउँले फेरि बिराज भट्टलाई एकचोटि स्टारडमको अर्को एउटा मुकाममा, स्टारडमको एउटा अर्को बिन्दुमा पुर्याएर खडा गर्नेछ भन्ने कुरा चाहिँ त्यसमा चाहिँ दुई मत छैन। यो भिडियो हेर्दै गर्दा यहाँलाई के लाग्यो? स्टुडियो प्रशंसाको यो प्लेटफर्ममा यो भिडियो हेर्दै गर्दा तपाईँको दिमागमा जे छ, जस्तो छ, जस्ताको तस्तै लेख्नको लागि कमेन्ट सेक्सनमा आफ्ना प्रतिक्रियाहरू राख्नको लागि पनि म मनदेखि रिक्वेस्ट गर्छु, जसले तपाईँ हाम्रो बिचमा एक किसिमको प्रगाढ सम्बन्ध छ भनेर देखाउन पनि मद्दत मिल्छ। र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोडिनको लागि पनि अनुरोध गर्छु, जसले गर्दा हामी एकअर्कामा कनेक्टेड भइरहन र मैले बनाएका विशेष गरी तपाईँको फेभरका भिडियोहरू बनाइरहेको छु भने त्यसलाई नोटिफिकेसनका रूपमा तपाईँसम्म पुर्याउनलाई त्यसले साँच्चीकै सहयोग पनि मिल्नेछ। तपाईँले गरेका कमेन्टहरू सबै जसो कमेन्टहरूलाई हामी अप्रिसिएट गर्नेछौँ र भएसम्म, हुन सक्नेसम्म, पोसिबल भएसम्म, सम्भावना रहेसम्म अर्को भिडियोमा त्यसलाई कहीँ न कहीँ समावेश गर्ने प्रयत्न पनि गर्नेछौँ। म प्रिन्स पन कार्की यति भन्दै यो भिडियोबाट बिदा चाहन्छु। अर्को भिडियोमा फेरि यस्तै यस्तै विषयवस्तुका साथ यहाँहरू समक्ष भेटिने बाचा गर्छु। नमस्ते।